हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। योभन्दा अगाडि चाहिँ मैले तपाईहरुको लागि दुईवटा न्युज लिएर आएको थिएँ हैन, bad news plus good news. अनि कुन चाहिँ नियम लागू भयो मलेसियामा चाहिँ भन्ने कुराहरूको चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु। अब मलेसिया धेरै आउँदै हुनुहुन्छ हैन, कस्तो नियम लागू भएको छ, किनकि हाम्रो कम्पनीमा चाहिँ नियम लागू भइसक्यो। त्यसैले आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कुन नियम चाहिँ लागेको छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई यो भिडियोबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। यति चाहिँ म तपाईहरुलाई भन्छु कि गुड न्युज चाहिँ लागू भइसकेको छ, तर के छ कस्तो छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ है। गुड न्युज लागू भए लगत्तै चाहिँ अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ, किन गाह्रो भइरहेको छ भन्ने कुराहरू पनि तपाईहरुले थाहा पाउनुहुन्छ। अनि धेरै साथीहरूले चाहिँ मलाई अहिले के तपाईले व्हाट्सएपहरू डिलिट गर्नुभयो अथवा केही आफ्नो इन्स्टाग्रामहरू डिलिट गर्नुभयो भनेर चाहिँ भन्नुभएको छ है। त्यस्तो मैले केही पनि डिलिट गरेको छैन साथीहरू है। अलिकति शारीरिक अस्वस्थता, अलिकति अस्वस्थ छु, त्यसैले रुगाखोकीहरूले बढी च्यापिराखेको छ। क्लिनिक गएको बेला चाहिँ अनि डाक्टरले धेरै अनिदो नबस भन्ने कुरा गर्यो, त्यसैले चाहिँ अनि अहिले एक हप्ता जति चाहिँ म विश्राम गरिराखेको छु कि अलिकति जे शरीरलाई राम्रो होस्। त्यसैले चाहिँ तपाईँहरूको मेसेजहरूको रिप्लाई पनि दिन सकेको छैन। अनि त्यही हो, तपाईँहरूलाई चाहिँ अब म सन्डे चाहिँ सबैको मेसेजहरूको रिप्लाई दिने कोसिस गर्छु होइन। अलिकति अब चाँडै पनि सुत्नुपर्ने अवस्था छ, अब ड्युटी पनि चाँडै भइरहेको छ अहिले चाहिँ नियमले गर्दाखेरि। त्यसैले तपाईँहरू चाहिँ नउ गर्नु होला, म चाहिँ तपाईँहरूलाई सन्डेको दिन चाहिँ अवश्य रिप्लाई दिनेछु। र कतिपय साथीहरूको चाहिँ इन्स्टाग्राममा पनि मेसेजहरू पेन्डिङमा रहेको छ है, मैले चेक पनि गर्न भ्याएको छैन। अब आउने सन्डे, अब भोलि त सटरडे भइहाल्यो, पर्सि सन्डे होइन, तपाईँहरूको मेसेजहरू म चेक गरेर के हो कसो हो मैले जानेको कुराहरू छ भने अवश्य रिप्लाई दिनेछु। अब यदि जानेको छैन भने चाहिँ त्यसको लागि म सरी है, थाहा छैन पनि भन्न सक्छु। जानेका तपाईँहरूले चाहिँ सोध्नु भएको छ भने मैले जानेका कुराहरू छ भने चाहिँ अवश्य रिप्लाई दिनेछु। र तपाईँहरू नरिसाउनु होला कि रिप्लाई दिएको छैन भनेर। अलिकति आफू पनि राम्रो हुनु पर्यो, त्यसपछि राम्रो भएपछि त सबै चिज राम्रो हुन्छ नि त होइन। त्यही हो साथीहरू, अलिकति शारीरिक अस्वस्थता नै बढी भयो कि बढी अनिदो बसियो ग्रुपमा यताउति यताउति सबलाई टाइम दिँदाखेरि अब यस्तो हुन्छ। हेर्नुहोस् है, यतातिर मलेसियामा लगभग तपाईँहरूको चाहिँ 10-11 बजिहाल्छ, अनि नेपालतिर 8-9 बजीतिर चाहिँ छुट्टी जस्तै अब फ्री भइन्छ। त्यस्तो अवस्थामा चाहिँ फोन गर्नुहुन्छ साथीहरूले, मेसेज गर्नुहुन्छ, 11 बजी सुतिहाल्छु अनिदो भएको हुनाले चाहिँ। त्यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब डक्टरले भनेको पनि मान्नु पर्यो, त्यसैले अनिदो चाहिँ अहिले म बसिरहेको छैन। हजुरहरूको मेसेज पनि अहिले रिप्लाई आएको छैन, सन्डे चाहिँ अवश्य रिप्लाई आउँछ है त। अब कुरा गरौँ साथीहरू, तपाईँहरूलाई चाहिँ गुड न्युज के भयो, लागू भयो भन्ने कुरा है। र साथीहरू तपाईँहरूलाई चाहिँ अलिकति मैले न्युज दिनुभन्दा अगाडि पनि तपाईँहरूलाई चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यदि तपाईँहरू मलेसियाको बारेमा केही कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। गुड न्युज चाहिँ साथीहरू है, जुन अब मैले भनेको थिएँ नि, महिनामा चाहिँ जस्तै हाम्रो अब 6 दिनमा 48 घन्टा काम हुन्थ्यो नि त, 8 घन्टाको दरले होइन, अहिले चाहिँ 45 घन्टा मात्र काम भइरहेको छ। हाम्रो कम्पनीमा चाहिँ हिजोदेखि नै लागू गर्यो। अब लागू त गर्यो तर अहिले काममा चाहिँ पेलिरहेको छ। हेर्नुहोस् है, पहिला चाहिँ मजाले बस्न पाइन्थ्यो यताउति, अब हरेक कुराहरू जस्तै बिहान गयो अनि आधा घन्टा 1 घन्टा जति मजाले बस्यो, फेरि काममा छिर्यो, त्यस्तो केही पनि थिएन। अनि न त तपाईँहरूको पञ्च कार्ड सिस्टम नै थियो, न त तपाईँहरूको फिङ्गर प्रिन्ट त्यस्तो सिस्टम केही थिएन। अहिले चाहिँ हाम्रो के गरिदिएको छ कि भने punch card plus finger print, यो दुईवटा नभएसम्म चाहिँ तपाईँहरूको ड्युटी गएको नगएको केही पनि त्यो अर्थ नहुने नै रहेछ क्या। अब चाहिँ यदि तपाईँले फिङ्गर प्रिन्ट र पञ्च कार्ड गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ लाग्ने भयो ड्युटी, नत्र भने चाहिँ नलाग्ने भयो। हुन त यो धेरै कम्पनीमा पहिले छ होइन, किनकि ठुल्ठुलो कम्पनीहरूमा चाहिँ टाइम टु टाइम हुन्छ र पञ्च कार्ड प्लस फिङ्गर प्रिन्टहरू राखेको हुन्छ, तर हाम्रो कम्पनीमा चाहिँ थिएन। अनि अहिले चाहिँ के गरिदिएको छ कि जस्तै हाम्रो 8 घन्टा मात्र ड्युटी हुन्थ्यो नि, अहिले चाहिँ 10 घन्टा ड्युटी नै गर्नुपर्ने अवस्था भइसक्यो। नियम त आयो राम्रो, तर सिस्टम अनुसार चाहिँ उसले अब ड्युटी चाहिँ पुरा दिन थाल्यो हाम्रो बोसले होइन। त्यही नै हो, अलिकति गाह्रो। अब 8 घन्टाको 10 घन्टाको पैसा पाइन्थ्यो 8 घन्टा काम गरे बापत, अहिले चाहिँ तपाईँहरूको 10को 10 घन्टा नै काम गर्नु पऱ्यो। अनि गएर 7 बजे जान्छौँ अनि 10 बजे चाहिँ हामीलाई आधा घन्टा रेस्ट टाइम दिन्छ। हुन त यो राम्रो राम्रो कम्पनीहरूमा पहिला पनि दिन्थ्यो, तर सबै कम्पनीमा चाहिँ थिएन लागू भएको है। अहिले चाहिँ अब सबै कम्पनीमा नै एनी how compulsory नै भइसक्यो यो नियम चाहिँ। अब कतिपय कम्पनीहरूमा लागू भयो, त्यो भएको छैन त्यो त थाहा छैन मलाई, तर हाम्रो कम्पनीमा चाहिँ लागू भयो। किनकि हाम्रो कम्पनी भनेको सानो कम्पनी हो, तर पनि लागू भयो भनेपछि अब यो नियम चाहिँ लागू भयो।
जुन त्यो 9 घन्टाको थियो त्यो चाहिँ भएन, किनकि यो चाहिँ लागू हुन्छ भनेर मैले पनि चिताएको थिएन। किनकि अब वर्ल्ड वाइड जस्तै अब पुरै अन्तर्राष्ट्रिय नियममा पनि हेर्ने भने 8 घन्टा मात्र छ नि त। अब फेरि बेसिकलाई हेऱ्यो भने पनि त्यसलाई पनि अलिकति हुन पनि सक्ने अवस्था थियो, किनकि सबै ठाउँभन्दा चाहिँ बेसिक बढी थियो मलेसियामा होइन। अब अन्तर्राष्ट्रिय नियमअनुसार उसले मैले बेसिक बढिदिएछु 9 घन्टाको भनेर पनि बुझाउन सक्थ्यो, तर अलिकति गाह्रो गाह्रो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई पनि लागेको थियो। यदि 9 घन्टाको यसले बेसिक बनाए बापत चाहिँ यसको अन्तर्राष्ट्रिय लेभलमा चाहिँ आफ्नो सामानहरू बेच्न यताउति गाह्रो हुन्थ्यो कि, त्यसैले त्यो नियम चाहिँ लगाउन सकेको छैन। 2023मा चाहिँ के निर्णय हुन्छ, 2023मा पनि एउटा नियम आउने भन्ने कुरा छ, त्यो चाहिँ कतिको के हुन्छ होइन। र अब प्लस चिया नास्ताको पैसा पनि कम्पनीले दिनुपर्छ भन्न चाहिँ भनेको छ, तर सोइच्छा, कम्पनीको सोइच्छा भनेको छ सरकारले है। के कस्तो हुन्छ हेर्दै जाऊँ। अब राम्रोसँग नियम त राम्रो लागू भयो, तर कामको पेलाइ चाहिँ पेलाइ नै छ। अनि अहिले अब डिमान्डहरू पनि अब जाने क्रममा छन् होइन। अब सेप्टेम्बर 1बाट चाहिँ डिमान्ड पनि जाने भनेको छ, अब जान्छ पनि होला। अब राम्रो कम्पनीको र मैले थाहा पाएको कम्पनीहरूको बारेमा छ भने चाहिँ म तपाईँहरूलाई अवश्य डिमान्डको भिडियो पनि लिएर आउनेछु। अलिकति धेरै काम भएर चाहिँ मैले रेगुलर भिडियो चाहिँ ल्याउन पाएको छैन, हिजो पनि भिडियो ल्याउन सकेन। आज चाहिँ अब जसो तसो टाइम मिलाएर चाहिँ तपाईँहरूको लागि भिडियो लिएर आइरहेको छु र गुड न्युज चाहिँ लागू भइसकेको छ। यसमा चाहिँ नेपालीहरूलाई एकदमै खुसीको कुरा हो, नेपाली अथवा जो पनि काम गर्ने मान्छेहरूलाई चाहिँ खुसीको कुरा हो है। यस्तो नियमहरू त अब राम्रो राम्रो कम्पनीले पहिल्यैदेखि दिइराखेको थियो होइन, तर कम्पलसरी चाहिँ थिएन। अहिले चाहिँ कम्पलसरी नै भइहाल्यो सबै कम्पनीहरूमा, किनकि 8 वर्षसम्म काम गर्दा फेरि अब यो कम्पनीमा मैले कतै पनि देखेको थिएन र अब हाम्रो साथीभाइहरूको पनि त्यस्तो कम्पनीहरूमा मैले देखेको थिएन। कुनै कुनै राम्रो कम्पनीहरूले चाहिँ पहिले पनि दिन्थ्यो चिया नास्ता खाने समय भनेर, र काट्थेन क्या, स्यालेरीमै दिन्थ्यो। अहिले पनि अब हाम्रो कम्पनीले पनि त्यही गर्दैछ, चिया नास्ता खाने समय प्लस नो कटिङ। त्यसैले त्यो टाइम चाहिँ तपाईँहरूको बेसिकमा नै एड हुन जान्छ, जसले गर्दा हामीलाई अलिकति फाइदा चाहिँ हुन गयो। यही नै हो साथीहरू है, राम्रो न्युज चाहिँ लागू भइसकेको छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अब यस्ता कुराहरू पनि थाहा पाइराख्नुपर्छ कि, किनकि नेपालमा धेरै लागत चाहिँ एकदमै चर्को उठाइराखेको छ। त्यसैले यस्ता कुराहरू थाहा पाइराख्नु भने चाहिँ तपाईँहरूलाई अति नै राम्रो हुन्छ। हवस् त साथीहरू, अब आजको भिडियोमा यति नै। भोलिको भिडियोमा चाहिँ म तपाईँहरूलाई अब राम्रो कुनै कम्पनीहरूको बारेमा डिमान्ड गएको छ भने चाहिँ त्यसको बारेमा लिएर आउँछु, अथवा मैले कुनै पनि कम्पनीको बारेमा जानेको छु भने चाहिँ कम्पनीको बारेमा पनि लिएर आउन सक्छु भिडियो, अथवा तपाईँहरूलाई चाहिँ म यतातिर हाम्रो साइटमा भएका कम्पनी प्लस काले बस्तीहरू पनि देखाउन सक्छु है त। भोलिको भिडियोमा के हुन्छ त्यो भएर थाहा छैन। आजको भिडियोमा चाहिँ यति नै। र तपाईँहरूले मलाई चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ ससिप GTM12 छ इन्स्टाग्राममा, फलो गर्नुहोला र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लस तपाईँहरूलाई चाहिँ मैले जतिखेर पनि रिप्लाई दिन्छु भन्न चाहिँ सक्दिनँ होइन, किनकि अब मैले भने नि अघि पनि अलिकति शारीरिक अस्वस्थता बढी भइरहेको छ। त्यसैले जहिले म फ्री हुन्छु अनि त्यही टाइममा चाहिँ तपाईँहरूलाई अवश्य रिप्लाई दिन्छु। तपाईँहरूले पनि वेटिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ तत्कालै मैले रिप्लाई पाइहाल्छु भनेर चाहिँ नसोच्नु होला, किनकि म पनि ड्युटी प्लस फ्यामिली प्लस खाना यतिमा टाइम दिनुपर्छ। हेर्नुहोस् है, सबै कुराले टाइम गर्दा फेरि विदेशमा टाइम म्यानेज गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँहरूले पनि सोच विचार गर्नुहोला कि जहिले उहाँको फ्री हुनुहुन्छ त्यहीले नै हामीले म्यासेजको रिप्लाई पाउँछौँ भनेर चाहिँ यो कुरालाई सोच विचार गर्नुहोला है त। हवस् त साथीहरू, बाई बाई।